राजावादी, राजपरिवारवादी, राजपरिवारको पछाडि हिँडेको मान्छे हो, मलाई थाहा छ रवि लामिछाने।
रवि लामिछाने।
त्यही शक्तिमा नेपाल आएर काम गर्न थालेको हो। अब त्यो नेपाल शक्तिमा
ए राजाकै शक्तिमा, राज संस्थाकै शक्तिमा रवि लामिछाने अमेरिकाबाट नेपाल आएर काम गर्न थालेका थिए सुरुवाती चरणमा।
थालेको सुरु उसको सञ्चार मिडियाको सुरुवातै त्यहीँबाट भएको हो। त्यसमा म साक्षी छु, मैले देखेको छु कैयौँ ठाउँमा। जनलहर जुन छ त्यो जनलहरले त्यस्तालाई सत्तामा राख्यो भने त्यो सत्ता केपी ओलीको सत्ता 5 वर्ष नटिके जस्तो त्यो 5 महिना पनि टिक्दैन,
ए भनेको यी नयाँ अब सत्ता आयो भने, रासोपाहरूको सत्ता बन्यो भने 5 महिना नै टिक्ने देख्नुहुन्न डाक्टर साहब
टिक्दैन, टिक्दैन। त्यो नियतले टिक्दैन। विदेशीलाई खेल्न सजिलो हुने संविधान 72को संविधान त्यो नेपालीले बनाएकै होइन।
यो 72को संविधान।
कुनै पनि जीवन्त मान्छेले, दिमाग भएको पागल नभएको मान्छेले त्यो 47 सालपछिका यी घटना केही पनि स्वीकार गर्दैन। स्वीकार गर्छ भने त्यो अप्रजातान्त्रिक तानाशाही मान्छे हो। कुलमान घिसिङ व्यक्ति सुशासक हो, एउटा दिएको जिम्मेवारी पुर्याउने सुशासक हो। जनताले कुलमान घिसिङ जस्तो नेपालका सबै प्रशासक हुनुपर्छ, सबै मन्त्रालय हुनुपर्छ, सबै विभाग हुनुपर्छ भन्न खोजेर पो उसलाई राजनीतिमा ल्याएको हो नि। ऊ आफै राजनीति प्राणी र नेपाली काङ्ग्रेस एमाले माओवादी जस्तो त होइन नि। त्यो फरक बुझ्न सक्ने क्षमता मिडियामा छैन कि एकैचोटि कुलमान कुलमान भनेको छ। कुलमान असल मान्छे हो, कुलमान सुशासन गर्ने मान्छे हो, कुलमान राष्ट्रप्रेमी हो। यो वातावरण ल्याउनु त 10 वर्ष माओवादी हो नि, प्रचण्ड हो नि। यो वातावरण लिएर आउने शेरबहादुर हो नि, यो वातावरण लिएर आउने चाहिँ केपी ओली हो नि। केपी ओली मात्रै त होइन नि, त्योभन्दा पहिले सुरुवात गरेर बिउ विदेशबाट बिउको भारी बोकेर लिएर आउने त प्रचण्ड हो। यो खराबीको बिउ बोकेर, बिउको भारी बोकेर लिएर आउने त प्रचण्ड हो।
यो अहिलेको
अहिलेको वातावरण, यो अहिले आजसम्मको जुन खराब प्रवृत्तिको वातावरण छ त्यो त विदेशीको बिउबाट बोकेर ल्याउने, पहिले लिएर आउने प्रचण्ड, भ्रष्टाचार गर्ने, लुट्ने खाने प्रवृत्ति लिएर आउने त प्रचण्ड हो नि। त्यो प्रचण्डको प्रवृत्ति पनि नेपाली काङ्ग्रेस गिरिजाले सिकेका हुन् नि। गिरिजाले सिकेको पछि गिरिजापछि शेरबहादुरले त्यही काम गरेका हुन् नि। अनि त्यहीबाट आफ्ना अपराधीहरूलाई जोगाउने काम त तिनटै पार्टीले बराबरी गरेका छन् नि। बालेन शाह गएर झापामा केपी ओलीसँगै लड्नुपर्छ भन्ने व्यक्तिवादी प्रतिशोधको कुरा हो, राजनीतिक कुरा होइन त्यो।
त्यो यस्तो हो रे कि डाक्टर साहब, फागुन 21 पछिको संसदमा या त केपी ओली प्रवृत्ति रहन्छ या त बालेन शाह प्रवृत्ति रहन्छ, दुईटै शक्ति
त्यो जहाँ तर त्यही चुनाव क्षेत्रमा गएर मात्रै हुन्छ र तपाईँले भनेको कुरा नेपालको जुन चुनाव क्षेत्रबाट पनि हुनसक्छ नि, त्यो व्यक्तिवादी प्रवृत्तिले मात्रै त्यहीँ जान परेको हो। एउटा कुरा चाहिँ ठाडो ठाडो तपाईँको ठाडो ठाडो जवाफ मैले चाहिँ तपाईँलाई यसलाई राजनीतिमा त्यस्तो कुरा आउँदैन कि त्यो व्यक्तिवादी प्रवृत्तिको बालेनको शत्रु केपी ओली, केपी ओलीको शत्रु बालेन भनेको कुरा भयो कि नेपाली राजनीतिले त्यो शत्रुताको व्यक्तिवादी व्यक्तिको एउटा व्यक्तिको शत्रुताले नेपाली होल नेपाली 3 करोड नेपाली फस्न मिल्दैन नि।
संसदमा कि ओली जान्छन् र कि बालेन जान्छन् र कि डाक्टर साहब?
त्यो जनता पनि सेन्टिमेन्टल भावनामा बग्ने छन् नेपाली जनता।
हेर्नुहोस् त, आज बालेन शाह त जहाँ जान्छन् त्यहीँ जनता उर्लिएका छन्, त्यो देखिन्छ परिवेश
होइन बालेन शाह हिजो बालेन शाह भने हिजो प्रचण्ड आउँदा त्यसरी उर्लिन्थे।
हो।
जनता सेन्टिमेन्टल छन्। जनता प्रचण्डले आएर सबै खराब गर्ने प्रवृत्तिका आएपछि खराबले दुःख पाइसकेपछि अनि त्यसको विरुद्धमा खडा हुन्छन्, अर्कोको पछाडि जान्छन्। रवि लामिछाने मैले हिजो चाहिँ राजदरबारका राजपरिवारका प्रतिको पछाडिपट्टि हिँडेको राष्ट्रवादी शक्तिको रूपमा उदाएको मान्छे हो। कुनै पनि बेला चुनाव हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने शङ्का बराबरी छ।
फागुन 21 मा चुनाव नहुने सम्भावना अझै त्यति पनि देख्नुहुन्छ तपाईँले, जति हुने सम्भावना छ?
अझै पनि त्यो त एकै दिनमा भन्छ। भाद्र 23 गते एक दिनकोले चाहिँ जम्मै लथालिङ्ग भएन र। अनि त्यस्तो एक दिनमा एक घन्टा मात्रै भयो भने नि लथालिङ्ग हुनसक्छ। त्यो संविधान जबसम्म जिउँदो हुन्छ तबसम्म तपाईँले भनेको कुरा केही पनि जीवन्त रहन सक्दैन। चुनाव भए पनि हुन्न, चुनाव नभए त त्यसै भएन, चुनाव भए पनि त्यो सम्भव छैन। भएपछि पनि फेरि यस्तो आन्दोलन तुरुन्तै आउँछ। थापालाई पनि त्यही शक्तिले उठाएको छ, त्यही शक्तिले उठाएछ, त्यही एमसिसीको शक्तिले उठाएको हो।
गगन थापालाई त्यो भनेका अमेरिका
पश्चिमा शक्ति हो सबै, अमेरिका मात्रै होइन, अझ अरू देश पनि छन्। पश्चिमा शक्तिले उठाएको मान्छे हो।
भनेको गगन थापा, रवि लामिछाने, बालेन लगायत यी नयाँहरू जो आछन् यिनीहरू सबैलाई
पश्चिमा शक्तिको पछाडि भोलि सत्तामा आएपछि तिनीहरूले उसले चलाउँछ।
यसको तथ्य के, यसको प्रमाण के डाक्टर साहब? यसको तथ्य के, यो के कारणले चाहिँ तपाईँ यी भन्दै हुनुहुन्छ? किनकि जनताले त यो कुरा हेरिराखेका छन्, तपाईँले त तथ्य प्रमाण त केही न केही त दिनु पर्यो।
ए अब यसमा प्रमाण खोज्नुहुन्छ भने मसँग इन्टरभ्यू लिनै नआउनुहोस्, यो त लजिक हो। केपी ओलीले के भन्छ भने भ्रष्टाचार गरेको छ भने प्रमाण पेस गरेर अदालतमा जाऊ। भ्रष्टाचार गरेको कसैले तमसुक गरेर पैसा लेनदेन गर्छ? नेपाली आम जनता सेन्टिमेन्टल, भावनात्मक, एकछिनमा के गरे हुन्छ के गरे हुन्न जनतालाई थाहै छैन।
भावनात्मक होइन डाक्टर साहब, एकदमै
यिनीहरू त टुप्पामा पलाएका, म उछिन्न भन्छु, यिनीहरू त टुप्पाबाट पलाएका एउटा चाहिँ हावादारी मान्छेहरू हुन्।
नयाँहरू।
नयाँ आएका सबै हावादारी टुप्पाबाट पलाएका मान्छे छन्।
हर्क साम्पाङलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
श्रमको महत्त्व, श्रम नगरिकन, कुनै श्रम नगरिकन चाहिँ देश बन्न सक्दैन। अब उसको प्रिन्सिपल श्रममा आधारित देश बनाउँछ, हरेकले श्रम गर्नुपर्छ भन्ने कुरा राजा महेन्द्रको दर्शनसित उनको श्रम दर्शन मिल्छ। अब त्यो श्रम दर्शनलाई मैले सम्मान गर्छु। स्वर्णिम वाग्लेलाई पश्चिमाले उचालेको मान्छे नेपाली काङ्ग्रेसबाट राजसभालाई पश्चिमीकरण गर तैँले भनेर चाहिँ एउटा इन्स्ट्रक्टरको रूपमा पश्चिमाले खटाएर पार्टीभित्र राजसभामा छिराएको मान्छे होइन। त्यसले नै नेपालमा चाहिँ यो अहिले गएका यो गएर जाने मान्छेहरू त्यसले नै नेपालमा गाईको मासु र खसीको मासु जसको जुन मासु भने मासु हो खाए हुन्छ भनेर प्रचार गराएको होइन। अहिले चाहिँ संसदमा पार्टीले टिकट दिने, चुनाव लड्ने, चुनाव लडेर जनतालाई भेडा बनाएर भोट पैसाले किन्ने, त्यो किनेको भोट लिएर आएर पसलबाट सामान किने जस्तो किने जस्तो लिएर आउने, अनि पार्टीप्रति लोयल हुने, जनताप्रति चाहिँ जनतालाई वास्तै नगर्ने।
त्यो प्रवृत्ति छ आज।
आज यो ल्याएको आजको संविधानले हो। यी अहिले नयाँ आएका भन्नेका त पुरानाले चाहिँ 20 वर्षमा विदेशमा विलय गराउने वातावरण बनाएको थियो भने नयाँ आएकाले त 5 वर्षमा 4 वर्षभित्र चाहिँ विलय गराउने वातावरण बनाएको छ। अब यसमाथि जनलहर आयो भने त यिनले गरेको राजनीति त राजनीति प्रतिशोधको हो नि। राजनीति प्रतिशोध र व्यक्तिवादी प्रवृत्तिको व्यक्ति व्यक्तितिर जाने। बालेन शाहले चाहिँ लाई मेरो पनि आशा थियो यसले गर्छ भन्ने कुरा। जब बालेन शाहले फेद्न टुप्पाको कुरा, दुईवटा फेद्न टुप्पाको कुरा गर्यो, मेरो मनबाट बालेन शाह पतित भयो। एउटा तिनकुनेमा भएको आन्दोलनमा चाहिँ त्यो फोहोर गरेको भनेर राजा ज्ञानेन्द्रलाई चाहिँ 6 लाख रुपियाँ बुझाउनु भनेर चिठी पठायो, पागलपन हो। अर्को उसको हस्पिटल जाने बाटोमा चाहिँ ट्राफिक प्रहरीले केही पनि नबुझेको ट्राफिक प्रहरीले रोक्यो भन्दैमा सिंहदरबारमा आगो लाग्नु भन्छ। एउटा प्रधानमन्त्रीको आशा गरेर देशको निर्माण गर्छु भन्ने मान्छे, त्यो मान्छेले यस्ता तल झरेर यस्ता निकाय तल्ला किसिमको कुराहरू गर्दैन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ यहाँहरूले अत्यन्तै रुचाउनुहुने व्यक्तित्व राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
डाक्टर साहब, अब फागुन 21मा निर्वाचन छ। अस्ति भर्खर मनोनयन दर्ता भयो उम्मेदवारहरूको, नत्र त्योभन्दा केही अगाडिसम्म निर्वाचन नहुने जस्तो छ भनेर अत्यन्तै धेरै संशयहरू पैदा भइराखेका थियो। अधिकांश मानिसहरूले नेपालमा निर्वाचन हुँदैन फागुन 21मा भन्थे। तर अब मनोनयन दर्ता भइसकेपछि र अहिले जुन प्रक्रिया, जुन प्रोसेसबाट र राजनैतिक दलहरू जसरी जनता माझमा घर दैलोमा गइराखेका छन्, यसबाट अब निर्वाचन हुने देखियो होइन त डाक्टर साहब फागुन 21मा?
पूर्ण रूपले निर्वाचन हुन्छ भनेर ग्यारेन्टी साथ भन्न सक्ने अवस्था अझै अहिले पनि छैन। अब कुनै पनि बेला कुनै पनि समय असामान्य घटना हुन सक्ने अवस्था छ। यसको पछाडिको मूल कारण के हो भने जेनजी आन्दोलनपछि, जेनजी आन्दोलन भनेर नाउँमा प्रचारित भए पनि त्यो जनताको, नेपालभरिका जनताको सरकारमाथिको आस्था जुन थियो त्यो आस्था घटेर शून्यमा परिणत भएको परिणामस्वरूप हो। त्यो ठुलो आन्दोलन हो, नेपाली जनताको हो, त्यो युवा पुस्ताले मात्रै गरेको मान्न सकिन्न त्यसलाई। अब त्यो आन्दोलन भनेको त्यो आन्दोलनलाई 36 सालको 44 45 सालको 36 सालको आन्दोलन जस्तो गरेर चाहिँ जनआन्दोलन भनेर मानियो, त्यो विदेशीले गनाएको त्यो जनआन्दोलन सरह यो आन्दोलनलाई मानिएन। यसलाई विद्रोहको रूपमा चाहिँ मात्रै एउटा चाहिँ लिए। अझ एमालेको भाषामा त त्यो आततायीहरूको एउटा झुन्डले गरेको मात्रै हो, त्यो आतङ्ककारी नै भनेर उनले सार्वजनिक रूपमै एमाले भनिसकेका छन्। अब त्यो मान्यता नदिनु भनेको, मैले यो भूमिका भन्नुको पछाडिको मान्यता नदिनु भनेको के हो भनेदेखि आन्दोलन भइसकेपछि जनताले विद्रोह गरिसकेपछि संविधान नमान्ने कुरा मुख्य कुरा हुन्छ। त्यो संविधान खारेज गर्ने अवस्थाको आन्दोलन भनेको त्यो संविधानले काम गरेन, त्यो संविधान खारेज गरेर नयाँ व्यवस्था ल्याउने। नयाँ व्यवस्था कसरी ल्याउने भन्दा नेपाली जनताले ल्याउने, जनताले आफ्नो आवश्यकता अनुसारको नयाँ व्यवस्थाको चयन गर्नुपर्छ। जुन 2037-36 सालमा चाहिँ जनताले चाहिँ आफ्नो व्यवस्था आफै जनताले चानेका थिए, त्यो व्यवस्था चाहिँ आफै बनाउन पाउनुपर्छ भन्नेको यो आन्दोलनको मुख्य मकसद थियो।
तर त्यो कोर्समा गइदिएन होइन त?
त्यो कोर्समा यो संविधान फाल्नै दिएन, विदेशी शक्तिले संविधान फाल्न दिएन, त्यो आन्दोलनमा आन्दोलन नै मानेन र त्यो आन्दोलन नभएर यही संविधानभित्र अन्तरिम सरकार गठन गर्यो। सबभन्दा ठुलो त्रुटि त्यहीँ भयो। न यो संविधानभित्रको सरकार हो, न यो संविधान जनताले चाहेर जीवन्त भएको हो। अब यो अवस्था जनताले रियल अवस्थामा जनताले नेपालमा बुझ्यो भने, त्यो जनताले त्यो अवस्था बुझ्यो भने जनताले कुनै बेला पनि आक्रोश अभिव्यक्त गर्न सक्छन् र यो चुनाव नहुने वातावरण आउन सक्ने अवस्था छ।
त्यो कसरी डाक्टर साहब, कस्तो खालको संशय छ, के कारणले चुनाव नहुने अझै देख्दै हुनुहुन्छ तपाईँ?
अब अहिले भर्खर भने फागुन एउटा समूहले फागुन 1 गतेदेखि राष्ट्रिय आन्दोलन गर्छु भनेर घोषणा गरिसकेका छ। अर्को समूहले फागुन 7 गते प्रजातन्त्र दिवसको दिनदेखि आन्दोलन गर्छु भनेर घोषणा गरिसकेका छ। त्यसपछि त्यो भाद्र 23-24 भएको आन्दोलनमा लुटिएका हतियारहरू फिर्ता आएकै छैनन्। अनि त्यहाँबाट भागेका हजारौँ कैदीहरू अहिले पनि बाहिर छन्। त्यसमाथि सबै जस्ता दल जो चुनावमा लड्छु भनेर भनेको छ, ती दलका जत्थामा हरेक दलभित्र चाहिँ आतङ्ककारीको जस्तो किसिमको आन्दोलनकारीको जत्था, विद्रोहको जत्था ती हरेक पार्टीभित्र तयार छन्। त तिनीहरूसँग लड्न भनेर तयार भइरहेछन्। त्यसले नकारात्मक काम गरेर युनिभर्सिटीमा ल्याउँछ, युनिभर्सिटी बिना कारण युनिभर्सिटीमा तालाबन्दी गरेर चाहिँ ती दलकै मान्छेहरूले तालाबन्दी गरेर चाहिँ युनिभर्सिटी जस्ता चिजहरू बन्द गराइरहेका छन्।
यी तमाम कारणले गर्दा अझै पनि
यी तमाम कारणले गर्दा कुनै पनि बेला चुनाव हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने शङ्का बराबरी छ।
फागुन 21 मा चुनाव नहुने सम्भावना अझै त्यति पनि देख्नुहुन्छ तपाईँले, जति हुने सम्भावना छ?
अझै पनि त्यो त एकै दिनमा भन्छ, भाद्र 23 गते एक दिनकोले चाहिँ जम्मै लथालिङ्ग भएन र। अनि त्यस्तो एक दिनमा एक घन्टा मात्रै भयो भने पनि लथालिङ्ग हुनसक्छ नि।
तर डाक्टर साहब, देश त पूर्ण रूपमा निर्वाचनमा गइसक्यो।
तर यसको पछाडि
झापामा हेर्नुहोस्, चाहे चितवनमा हेर्नुहोस्, चाहे सर्लाहीमा हेर्नुहोस्, जताततै चुनावी माहौल छ। रौतहटमा हेर्नुहोस्, देशव्यापी रूपमा यति बेला उम्मेदवारहरू जनताको घर दैलोमा पुगिराखेका छन्।
त्यो त सामान्य हो।
चुनावी माहौल यति विधि छ कि सायद यो विधिको चुनावी हाइप, चुनावी माहौल 64-65 सालमा म भन्न सक्दिनँ, त्यसपछिका दुई तिनवटा निर्वाचनमा मैले देखेको थिइनँ। यो किसिमको हाइप देखिया छ कि डाक्टर साहब चुनावमा?
यो हेर्नुहोस्, यसलाई तपाईँले भन्नुभयो चुनावको माहौल झर्केर गएछ। मैले यसलाई चाहिँ प्रतिशोधको, ईर्ष्याको, डाहाको, रिसको, व्यक्तिमाथिको आरोप प्रत्यारोपको, हिजोको प्रतिशोधका कुराहरूको माहौल हो यो बढेको। यो प्रजातान्त्रिक माहौल होइन, यो दलीय राजनीतिको माहौल होइन। यो एउटा व्यक्तिमाथि अर्को व्यक्तिको आक्रोश छ, एउटा व्यक्तिमाथि अर्को व्यक्तिमाथि चाहिँ को रिस छ, डाह छ, प्रतिशोध छ। अनि त्यो दलभित्रका अनेक मान्छेभित्र पनि त्यो भावना चाहिँ इङ्गित गरेर गएछ। त्यसले प्रजातान्त्रिक मान्यतालाई, यस्तो सोचले प्रजातान्त्रिक मान्यता र प्रजातान्त्रिक अभ्यासलाई सघाउ पुग्दैन। नेपाली जनताको चाहना यसले पुरा गर्दैन। यिनले एउटा व्यक्तिले अर्को व्यक्तिलाई पराजय गरेर आफ्नो चाहिँ मनभित्रको तृष्णालाई मेटाएको मात्रै हुन्छ।
जुन प्रजातान्त्रिक माहौल देशभित्र बनेकै छैन, प्रजातान्त्रिक माहौल होइन। यसमा चाहिँ खेल के भन्नुहुन्छ भने त्यस पछाडिको खेल के छ भने विदेशीले खेल्ने भूमिका, यो मान्छेलाई जिताएर मैले यो काम गराउँछु भन्ने एउटा विदेशीले खेल खेलिरहेछ, यो मान्छेलाई हराएर मैले यो काम गर्छु भन्ने अर्को विदेशीले अर्को खेल खेलिरहेछ। र यो माहौल नेपाली जनता, यो माहौल संविधान जिउँदो भएको कारणले आएको हो क्या, यो संविधान जीवन्त भएको कारणले।
तर डाक्टर साहब, हजुरले यसरी संशय पैदा गरिरहँदाखेरि नयाँ दलहरू जन्मिएका छन्, जस्तो रासोपा यति बेला भरभराउँदो शक्ति भएर निस्किराखेको छ, बालेन शाह त्यही दलमा गएर मिसिएका छन्, अर्को उज्यालो नेपाल पार्टी भन्ने छ कुलमानको, अरू नयाँ नयाँ जेनजीका दलहरू धेरै दलहरू छन्, काङ्ग्रेस त्यसै गरी अब परिवर्तित भएर आयो, नेतृत्व पनि परिवर्तन गर्यो, अब नीति पनि परिवर्तन गर्छ भन्ने छ, भलै एमाले पनि विधान महाधिवेशन गरेर आयो, अब सुध्रिए दलहरू माओवादी लगायतका दलहरू मिलेर नेकपा बन्यो, अब दलहरू सुध्रिए, अब परिवर्तनको दिशामा गयो, अब फागुन 21 को निर्वाचनपछि देशले कोल्टे फेर्छ, त्यो आश गरिराखेका छन् जनताले। त्यो भएर फागुन 21 मा मत हाल्नको लागि तम तयार भएर बसेका छन् डाक्टर साहब जनता त।
मैले तपाईँको यो भनाइमा मन्जुर गर्दिनँ। यो मैले चाहिँ यो भनाइ किन मन्जुर गर्दैन भने सबैभन्दा खराबीको तुस तपाईँलाई बदमास बनाउने, उल्लु बनाउने, तपाईँलाई पैसा दिएर आत्महत्या गर्न पैसा दिएर चाहिँ अरूलाई चाहिँ अरूको लुटपाट हत्या गर्न दिने, तपाईँको पैसा दिएर समाजमा फ्रस्ट्रेसन बनाएर आत्महत्याको रोग बढाउँदै लिएर जानु, यी सबैको पछाडिको मूल कारण चाहिँ यो अहिले भएको संविधानका दफाहरू, जुन दफाले गलत काम गर्न प्रोत्साहन गर्छ, गलत राजनीति गराउनलाई प्रोत्साहन गर्छ र विदेशीले चलखेल गर्ने ठाउँ संविधानका दफा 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 दफाले ठाउँ ठाउँमा राखेको छ। भ्रष्टाचार गर्ने दफा संविधानभित्रै छ। आफ्नो मन लागेको मान्छेलाई नियुक्ति गर्ने, मन लागेको मान्छेलाई मन लागेको ठाउँमा राख्ने दफा संविधानभित्रै छ। अथवा
यसलाई संशोधन गर्नु पर्यो होइन त डाक्टर साहब?
संविधानले प्रजातन्त्रको हत्या गर्ने दफाहरू सबै संविधानभित्र छन्। प्रजातान्त्रिक अभ्यास गर्न नपाउने संवैधानिक दफा चाहिँ तानाशाही शासनलाई प्रोत्साहन गर्ने संविधान छ। त्यो संविधान जबसम्म जिउँदो हुन्छ तबसम्म तपाईँले भनेको कुरा केही पनि जीवन्त रहन सक्दैन। चुनाव भए पनि हुन्न, चुनाव नभए त त्यसै भएन, चुनाव भए पनि त्यो सम्भव छैन। भएपछि पनि फेरि यस्तो आन्दोलन तुरुन्तै आउँछ। किनभने अहिले भएका दल तपाईँले चाहिँ जुन नयाँ आएका भन्ने दल छन्, त्यो दलको प्रतिक्रिया तपाईँहरूले चाहिँ मिडियाबाट त्यति मैले चाहिँ आएको देखेको छैन। अब नेपालमा पहिलो कुरा चाहिँ सङ्घात्मक राज्यको विपरीत आम नेपाली जनता छ, सङ्घ खारेज हुनुपर्छ। स्थानीय इकाइमा 753वटा इकाइ भएन, स्थानीय इकाइमा काम गर्ने जुन प्रक्रिया परिपाटी छ त्यो जनताको चाहना पुरा गर्न सक्दै नसक्ने अवस्थाका छन्। कतिवटा चाहिने, कतिवटा नचाहिने, कुन नगरपालिका कस्तो हुनुपर्ने, गाउँपालिका कस्तो हुनुपर्ने, त्यो नगरपालिका भनेको पनि गाउँपालिका छ, गाउँपालिका भनेको नगरपालिका छ। अनि एउटा नगरपालिकाले कतिवटा हाई स्कुल चलाउने हो, हाई स्कुल चलाउन सक्ने अवस्था छैन। शिक्षाको, स्वास्थ्यको, स्थानीय सरकारलाई केही पनि काम गर्ने ठाउँको यो विभाजन जुन गरेको छ, कम्प्लिटली इसाईले पश्चिमाले आफ्नो खेल बनाउन बनाएको इसाईको हिसाबले बनाइएर डिभिजन विभाजन गरेको छ। यो काम गर्ने शैली, काम गर्ने तरिका, भूगोल, संस्कार, संस्कृति, सभ्यता, मान्छेको रहनसहन, चाडबाड, तिथि प्रथा, अपनत्व सबैको विरोध हुने गरेर बनाइदिएछ। अब त्यो बनाउनलाई नेपालीपनको आउनलाई अहिले तपाईँले इमर्जिङ नयाँ दल आएका छन्। नयाँ दल त ती पश्चिमाले उठाएका दलभित्र परिरहेछन् तिनीहरू। अब त्यो थाहा अहिले थाहा हुन लागिरहेछ, त्यो पश्चिमाले उठाएको विदेशीले अथवा विदेशीले उठाएका व्यक्तिहरू नयाँ दलमा आएछ जो विदेशीले
त्यो के आधार डाक्टर साहब, त्यो के आधारमा भन्दै हुनुहुन्छ हजुरले?
त्यो अब यो आधार तपाईँलाई चाहिँ आधार त तपाईँहरूले मिडियाकोले पहिले पहिले बुझेर हामीलाई तपाईँले सोधेको प्रश्न उल्टाउनु पर्थ्यो के आधार त नेपालमा चाहिँ रासोपाको कुरा गर्नुभयो। रासोपाले चाहिँ नेपालमा 5000 भन्दा बढ्ता सेना छैन, सैनिक कटौती गर्नुपर्छ भन्ने रासोपाको
स्वर्णिम वाग्लेले
स्वर्णिम वाग्लेले भनेको होइन, त्यो रासोपाले भन्न लगाएर भनेको होइन। स्वर्णिम वाग्लेलाई पश्चिमाले उचालेको मान्छे नेपाली काङ्ग्रेसबाट रासोपालाई पश्चिमीकरण गर तैँले भनेर चाहिँ एउटा इन्स्ट्रक्टरको रूपमा पश्चिमाले खटाएर पार्टीभित्र राजसभामा छिराएको मान्छे होइन। त्यसले नै नेपालमा चाहिँ यो अहिले गएका यो गएर जाने मान्छेहरू त्यसले नै नेपालमा गाईको मासु र खसीको मासु जसको जुन मासु भने मासु हो खाए हुन्छ भनेर प्रचार गराएको होइन। त्यही पार्टीले चाहिँ नेपालमा चाहिँ नेपाली गतिविधिमा चाहिँ नेपाललाई इन्डियामा विलय गराउनुपर्छ भन्ने कुरा त्यही पार्टीका नेताले जो अहिले राजीनामा दिएर बसेका छन् त्यही क्यासनलाई भनेको कुरा पार्टीभित्र चलेको कुरा होइन। त्यसो हुनाले यी अहिले नयाँ आएका भन्नेका त पुरानाले चाहिँ 20 वर्षमा विदेशमा विलय गराउने वातावरण बनाएको थियो भने नयाँ आएकाले त 5 वर्षमा 4 वर्षभित्र चाहिँ विलय गराउने वातावरण बनाएको छ। अब यसमाथि जनलहर आयो भने त यिनले गरेको राजनीति त राजनीति प्रतिशोधको हो नि। राजनीति प्रतिशोध र व्यक्तिवादी प्रवृत्तिको व्यक्ति व्यक्तितिर जाने। मैले तपाईँले बालेन शाहको कुरा गर्नुभयो, बालेन शाह गएर झापामा केपी ओलीसँगै लड्नुपर्छ भन्ने व्यक्तिवादी प्रतिशोधको कुरा हो, राजनीति कुरा होइन।
त्यो यस्तो हो रे कि डाक्टर साहब, जस्तो फागुन 21मा जुन फागुन माफ गर्नुहोला भाद्र 23 र 24मा जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको मतियार एउटा केपी ओली हो। केपी ओली त्यसको प्रमुख हर्ताकर्ता हुन्। त्यो आन्दोलन गराउन भूमिका खेल्ने र त्यति बेला 76 77जना युवाहरू मार्ने, देशलाई यो अवस्थामा ल्याउने र यी नयाँ भनिएकाहरू बालेन शाहहरू भनेका त्यसका विपरीत दिशामा थिए। त्यसकारण अब फागुन 21 पछिको संसदमा या त केपी ओली प्रवृत्ति रहन्छ या त बालेन शाह प्रवृत्ति रहन्छ, दुईटै शक्ति
त्यो जहाँ तर त्यही चुनाव क्षेत्रमा गएर मात्रै हुन्छ र तपाईँले भनेको कुरा नेपालको जुन चुनाव क्षेत्रबाट पनि हुनसक्छ नि, त्यो व्यक्तिवादी प्रवृत्तिले मात्रै त्यहीँ जान परेको हो। एउटा कुरा चाहिँ ठाडो ठाडो तपाईँको ठाडो ठाडो जवाफ मैले चाहिँ तपाईँलाई यसलाई राजनीतिमा त्यस्तो कुरा आउँदैन कि त्यो व्यक्तिवादी प्रवृत्तिको बालेनको शत्रु केपी ओली, केपी ओलीको शत्रु बालेन भनेको कुरा भयो कि नेपाली राजनीतिले त्यो शत्रुताको व्यक्तिवादी व्यक्तिको एउटा व्यक्तिको शत्रुताले नेपाली होल नेपाली 3 करोड नेपाली फस्न मिल्दैन नि।
संसदमा कि ओली जान्छन् र कि बालेन जान्छन् र के डाक्टर साहब?
त्यो किसिमको कुरा चाहिँ एउटा मान्दैन। अर्को तपाईँले भनेको कुरामा त्रुटिपूर्ण कहाँनिर छ भन्नुहुन्छ भने यो वातावरण ल्याउनु त 10 32 माओवादी हो नि, प्रचण्ड हो नि, यो वातावरण लिएर आउने शेरबहादुर हो नि, यो वातावरण लिएर आउने चाहिँ केपी ओली हो नि। केपी ओली मात्रै त होइन नि, त्योभन्दा पहिले सुरुवात गरेर बिउ विदेशबाट बिउको भारी बोकेर लिएर आउने त प्रचण्ड हो। यो खराबीको बिउ बोकेर बिउको भारी बोकेर लिएर आउने त प्रचण्ड हो।
यो अहिलेको
अहिलेको वातावरण यो अहिले आजसम्मको जुन खराब प्रवृत्तिको वातावरण छ त्यो त विदेशीको बिउबाट बोकेर ल्याउने, पहिले लिएर आउने प्रचण्ड, भ्रष्टाचार गर्ने, लुट्ने, खाने प्रवृत्ति लिएर आउने त प्रचण्ड हो नि। त्यो प्रचण्डको प्रवृत्ति पनि नेपाली काङ्ग्रेस गिरिजाले सिकेका हुन् नि। गिरिजाले सिकेको पछि गिरिजापछि शेरबहादुरले त्यही काम गरेका हुन् नि। अनि त्यहीबाट आफ्ना अपराधीहरूलाई जोगाउने काम त तिनटै पार्टीले बराबरी गरेका छन् नि। अब यहाँ चाहिँ केपी ओलीको पछाडि मात्रै जानुपर्ने भन्ने कुरा केही छैन। बरु यी तिनटाका खराबी र असल काम केलाउने हो भने केपी ओलीले इन्डियाले नाकाबन्दी गरेको बेलामा चिनसँग जुन नाका खोलेर इन्डिया प्रतिबद्ध गर्दै त्यो त केपी ओलीको सकारात्मक काम हो नि। त्यसलाई चाहिँ केपी ओली र कोही राष्ट्रविरोधी काम खराब काम गर्यो भन्दैमा राम्रो कामलाई नराम्रो भन्नुपर्ने अवस्था पनि छैन नि। त्यसो हुनाले मैले भने समष्टिमा यी तिनटै पार्टी र तिनटै पार्टीका सबै कार्यकर्ता चाहिँ यसलाई चाहिँ आतङ्ककारी प्रवृत्तिका दलको रूपमा चाहिँ मैले हेर्छु। अब यो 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 प्रवृत्तिको कुरालाई लिएर आएर आशा के थियो भने जब बालेन शाहले चाहिँ लाई मेरो पनि आशा थियो यसले गर्छ भन्ने कुरा। जब बालेन शाहले फेद्न टुप्पाको कुरा, दुईवटा फेद्न टुप्पाको कुरा गर्यो, मेरो मनबाट बालेन शाह पतित भयो। एउटा तिनकुनेमा भएको आन्दोलनमा चाहिँ त्यो फोहोर गरेको भनेर राजा ज्ञानेन्द्रलाई चाहिँ 6 लाख रुपियाँ बुझाउनु भनेर चिठी पठायो, पागलपन हो। अर्को उसको हस्पिटल जाने बाटोमा चाहिँ ट्राफिक प्रहरीले केही पनि नबुझेको ट्राफिक प्रहरीले रोक्यो भन्दैमा सिंहदरबारमा आगो लाग्नु भन्छ। एउटा प्रधानमन्त्रीको आशा गरेर देशको निर्माण गर्छु भन्ने मान्छे, त्यो मान्छेले यस्ता तल झरेर यस्ता निकाय तल्ला किसिमको कुराहरू गर्दैन। मैले स्वर्णिम ओगलेको कुरा नि दिएँ, त्यो रवि लामिछानेको कुरा पनि दिएँ। रवि लामिछाने मैले हिजो चाहिँ राजदरबारका राजपरिवारका प्रतिको पछाडिपट्टि हिँडेको राष्ट्रवादी शक्तिको रूपमा उदाएको मान्छे हो। तर त्यसको विरुद्धमा खडा छ, कम्प्लिटली त्यसकै विरुद्धमा खडा छ। र अहिले भर्खरै त्यो पार्टीले भनेको छ भने हिन्दू राष्ट्रको माग गर्छ भने त्यो राष्ट्र हिन्दू राष्ट्रको माग गर्छ भने हाम्रो पार्टीमा नआऊ भनेर घोषणा गरेको छ पार्टीले, रासोपाले।
रासोपाले।
अब त्यो पार्टीले भोलि आएर यस्तो किसिमको जनमतको विरोधमा अथवा हिन्दू, त्यो पनि आफै हिन्दू वंशको मान्छे हो, त्यो पनि वैदिक परम्पराको मान्छे हो, जसले धर्मै बुझेको छैन, धर्मको अर्थै बुझेको छैन। अब त्यस्ता पार्टीले चाहिँ देश बनाउँछन् भनेर मिडिया सबै लाएर नेपाल, मैले हिजो सुने, अब ऊ बालेन चाहिँ भैरवा नेपालगञ्ज पुगेको छ, नेपालगञ्ज पुग्नेमा नेपालगञ्जै उल्टेर आएछ। त्यो जनता पनि सेन्टिमेन्टल भावनामा बग्ने छन् नेपाली जनता।
हेर्नुहोस् त, आज बालेन शाह त जहाँ जान्छन् त्यहीँ जनता उर्लिएका छन्, त्यो देखिन्छ परिवेश
है बालेन शाह हिजो, बालेन शाह भने हिजो प्रचण्ड आउँदा त्यसरी उर्लिन्थे।
हो।
जनता सेन्टिमेन्टल छन्। जनता प्रचण्डले आएर सबै खराब गर्ने प्रवृत्तिका आएपछि खराबले दुःख पाइसकेपछि अनि त्यसको विरुद्धमा खडा हुन्छन्, अर्कोको पछाडि जान्छन्। अनि रासोपाकै कुरा, रासोपाकै कुरा गरेर पार्टी खोलेर चाहिँ लिएर आएकोमा पहिली भरोसा त मैले बालेन शाहको भरोसा थियो, मैले मेरो भरोसा टुट्यो भने, मेरो भनेको मतलब म जस्ता धेरै नेपालीको भरोसा टुटेको छ। त्यस्तै रविमाथिको भरोसा पनि टुटेको छ। त्यो एउटा मान्छे जो विदेशमा गएर नेपाली नागरिकता छोडेर आइसकेको छ, त्यसमा त्यसको पनि पुरा नगरी विदेशी नागरिकैमा रहेर नेपालको ऐन कानुन पनि प्रचलित नबुनेर अनि त्यो विदेशी नागरिकबाट चुनाव जितेर आएर सेन्टिमेन्टल चुनाव जित्यो। सेन्टिमेन्टल चुनाव जितेर फेरि आएर फेरि नेपालीले नागरिक विदेशीको प्रेसरमा नेपाली नागरिकता लिएको छ, तुरुन्तै एक घन्टामा पाएछ। अब नेपाली नागरिकता लिने बित्तिकै पनि नेपाली नभएर उसको समस्या, ऊ चाहिँ असल नेता हुनेको समस्या घर परिवार राम्रो हुन्छ, उसका दुईवटा तिनवटा स्वास्नी छोराछोरीको बिचल्ली जताततै किसिमको छ, त्यो नियत असल भएको मान्छे होइन। हिजो राजावादी, राजपरिवारवादी, राजपरिवारको पछाडि हिँडेको मान्छे हो, मलाई थाहा छ रवि लामिछाने।
रवि लामिछाने
त्यही शक्तिमा नेपाल आएर काम गर्न थालेको हो। अब त्यो नेपाल शक्तिमा
ए राजाकै शक्तिमा, राज संस्थाकै शक्तिमा रवि लामिछाने अमेरिकाबाट नेपाल आएर काम गर्न थालेका थिए सुरुवाती चरणमा।
थालेको सुरु उसको सञ्चार मिडियाको सुरुवातै त्यहीँबाट भएको हो। त्यसमा म साक्षी छु, मैले देखेको छु कैयौँ ठाउँमा। अब यस्ता घटना, यी व्यक्तिगत घटना यहाँ मैले चर्चा गर्न चाहन्न, यो कैयौँ किसिमको कुरा छ। त उसलाई चाहिँ कसैले उक्साएर उक्साएर लिएर गइसकेपछि त्यो चरित्रलाई माइनस गरेर पनि उसले उठाएका यो प्रचण्डले ल्याएको बिखको भारी अनि एमाले र नेपाली काङ्ग्रेसले त्यो भारी अंशबन्डा गरेर खाएको कुरालाई त्यसको विरोधमा खडा भएपछि यसले गर्छ भन्ने आशामा चाहिँ मेरो पनि ऊमाथि आस्था थियो, रविमाथि।
रविमाथि
उसले चुनाव लड्दा सबभन्दा पहिले रवि लामिछानेले चुनाव लड्दाखेरि सङ्घात्मकता विरोध गरेर सङ्घात्मकता राख्दै नराख्ने भनेर उसले सङ्घमा चुनावै लडेन,
प्रदेशमा।
प्रदेशमा चुनावै लडेन। प्रदेशमा चुनावै नलडेर बसेको मान्छे आज आएर के बोल्दैछ भने त्यसबेला उम्मेदवार खडा गर्न नभ्याएर हो भनेर भन्दैछ। उसको मुखले मेरो अगाडि बोलेको कुरालाई चाहिँ उसैले चाहिँ ताडेर चाहिँ यस किसिमको कुरा गर्छ भने यो त विदेशी परिचय। अहिले चाहिँको अवस्थामा भयो भने यो चाहिँ जेनजी जसले उठाएको थियो त्यही विदेशी शक्तिले यिनीहरूलाई भोलि सत्तामा आयो भने त्यहाँ यसले नेपाली काङ्ग्रेसको थापालाई पनि त्यही शक्तिले उठाएको छ, त्यही शक्तिले उठाएछ, त्यही एमसिसीको शक्तिले उठाएको हो।
गगन थापालाई त्यो भनेका अमेरिका
पश्चिमा शक्ति हो सबै, अमेरिका मात्रै होइन, अझ अरू देश पनि छन्। पश्चिमा शक्तिले उठाएको मान्छे हो,
भनेको गगन थापा, रवि लामिछाने, बालेन लगायत यी नयाँहरू जो आएछन् यिनीहरू सबैलाई
पश्चिमा शक्तिको पछाडि भोलि सत्तामा आएपछि तिनीहरूले उसले चलाउँछ।
यसको तथ्य के, यसको प्रमाण के डाक्टर साहब? यसको तथ्य के, यो के कारणले चाहिँ तपाईँ यी भन्दै हुनुहुन्छ? किनकि जनताले त यो कुरा हेरिराखेका छन्, तपाईँले त तथ्य प्रमाण त केही न केही त दिनु पर्यो।
ए अब यसमा प्रमाण खोज्नुहुन्छ भने मसँग इन्टरभ्यू लिनै नआउनुहोस्, यो त लजिक हो, एक्सनले प्रमाणित गर्ने हो। तपाईँलाई अहिले भर्खर मैले 15वटा 16वटा उदाहरण दिइसकेँ, ती उदाहरण तपाईँले एनालाइसिस गरेर हेर्न सक्नुहुन्न, ती उदाहरण हेर्न पर्यो नि। अब यसको प्रमाण हुन्छ, त्यो कुरा त केपी ओलीलाई सोध्नुहोस् यस्ता प्रश्न त।
केपी ओलीले के भन्छ भने भ्रष्टाचार गरेको छ भने प्रमाण पेश गरेर अदालतमा जाऊ। भ्रष्टाचार गरेको कसैले तमसुक गरेर पैसा लेनदेन गर्छ? अब त्यस्तै प्रश्न भयो तपाईँको, यो मूड प्रश्न भन्छु मैले यसलाई। यो एनालाइसिस गरेर, विश्व राजनीतिलाई एनालाइसिस गरेर, नेपालमा भएका घटनालाई एनालाइसिस गरेर, नेताले बोलेका बोलीलाई एनालाइसिस गरेर भन्ने कुरा हो। मैले भनेको मेरो विश्लेषणको कुरा हो। त्यो मेरो विश्लेषण 100% सफल, 100% सही नहुन सक्छ, तर मैले 100% सही देखेर बोलेको हुन्छु।
जे होस्, तपाईँले देखेको चाहिँ रवि, बालेन, गगनहरूलाई एउटै शक्तिले बोकेको छ।
हो, विदेशी शक्ति एउटैले।
भोलि काम गर्दा, सरकार बनाउँदा, सरकार सञ्चालन गर्दा त्यही पश्चिमा शक्तिको इन्ट्रेस्टमा यिनीहरूले काम गर्छन्।
अब पहिलो कुरा त अन्तरिम सरकार बनाउन विरोध यिनीहरू चाहिँ सही हुन् भने अन्तरिम सरकारको विरोध गर्नु पर्दैन। यो संविधान खारेज गरेर चाहिँ अनि अन्तरिम सरकार गठन गर भनेर भन्नु पर्दैन। यही संविधानमा पश्चिमै शक्तिले यही संविधान जीवन्त राख्न चाह्यो। त्यहाँ एउटा पार्टीले, राप्रपा पार्टीले आन्दोलन गरेकोमा पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापन गर्छु भनेर भन्नेमा अनि राजालाई भनेको भरमा राजालाई 6 लाख रुपियाँतिर भनेर लेख्ने पागलपन जुन भन्छु म, त्यो पागलपन लेख्ने पागलपनको हिसाबबाट चाहिँ आएकोलाई त्यस्तो सेन्टिमेन्टल आएको जनलहर जुन छ त्यो जनलहरले त्यस्तालाई सत्तामा राख्यो भने त्यो सत्ता केपी ओलीको सत्ता 5 वर्ष नटिके जस्तो त्यो 5 महिना पनि टिक्दैन,
ए भनेको यी नयाँ अब सत्ता आयो भने, रासोपाहरूको सत्ता बन्यो भने 5 महिना नै टिक्ने देख्नुहुन्न डाक्टर साहब?
टिक्दैन, टिक्दैन। त्यो नियतले टिक्दैन। प्रजातन्त्र भनेको नेपाली जनताले के चाहन्छन् त्यो जनताले चाहे अनुसार गर्ने। तपाईँलाई भन्छु, राजा वीरेन्द्रले 20औं ठाउँमा क्षेत्रीय भ्रमण गर्न जाँदाखेरि यो जिल्लाको यो जिल्लाको सदरमुकाम, यो गाउँ पञ्चायत फलानु जिल्लामा हुनुपर्छ, यो वडा फलानु जिल्लामा हुनुपर्छ भनेर नेताले सिफारिस गरे भने राजाले मान्दैनथे।
त्यहाँको जनताले के भन्छन्?
जनताले के भन्छ, राजा जान्थे त्यही ठाउँमा, ल त तिमीहरू जम्मै जनता गाउँ गाउँमा राजा गएर भन्थे, जनताले के भन्छन्, जनताले चाहिँ जुन ठाउँमा जता बस्छु भन्छन् त्यो जनताले भनेको मान्ने, नेताले भनेको मान्ने होइन। तर 47 सालपछिको सरकारले जनतालाई इग्नोर गरे, पञ्चायत यो प्रजातन्त्र भनेको हत्या गरे। प्रजातन्त्रको हत्या भनेको यो संविधानले के गर्छ भने तपाईँ दलको प्रजातन्त्र हुन्छ, दलको प्रतिनिधि हुन्छ, संसद भनेको दलप्रति जिम्मेवार छ। तर प्रजातान्त्रिक अभ्यासमा संसद भनेको के हो, सांसद भनेको के हो भने संसदको बैठक बसेको बेलामा संसदको बैठक बसेको बेलामा चाहिँ पार्लियामेन्टमा आएर बस्ने, अनि त्यसको बैठक नबसेको बेलामा चाहिँ आफ्नो जिल्लामा आफ्नो निर्वाचन क्षेत्रमा गएर बस्ने। आफ्नो निर्वाचन क्षेत्रमा गएको बेलामा संसदमा के के मैले भने, के के काम भयो, के के राम्रो भयो, के नराम्रो भयो भनेर जनतालाई घर घरै गएर बुझाउने। अनि जनताले चाहिँ अब संसदमा मैले गरेको काम खराबी के भयो अथवा मैले के परिवर्तन गर्नुपर्छ, मैले के बोल्नुपर्छ, तिमीहरूको यो कुरामा कृषिमा, सिँचाइमा, मजदुरी भएभरको जनताले पाउने सेवा जति छ त्यो सेवामा के समस्या आयो, त्यो सेवामा के बोल्नुपर्छ भनेर फेरि जनताको बोली ल्याएर संसदमा लाउने। त्यो भनेको लोकतन्त्र भनेको त्यही हो, प्रजातन्त्र भनेको नि त्यही हो।
डाक्टर साहब जस्तो छ नि
तर अहिले चाहिँ संसदमा पार्टीले टिकट दिने, चुनाव लड्ने, चुनाव लडेर जनतालाई भेडा बनाएर भोट पैसाले किन्ने, त्यो किनेको भोट लिएर आएर पसलबाट सामान किने जस्तो किने जस्तो लिएर आउने, अनि पार्टीप्रति लोयल हुने, जनताप्रति चाहिँ जनतालाई वास्तै नगर्ने।
त्यो प्रवृत्ति छ आज।
आज यो ल्याएको आजको संविधानले हो, यो संवैधानिक व्यवस्थाले ल्याएको हो। त्यो संविधानमा यस्ता व्यवस्था खारेज हुनुको लागि नयाँ संविधान बन्नुपर्छ। नयाँ संविधान यी दल र विदेशीले भनेको निर्देशनमा होइन, पुग्दैन।
संविधान संशोधनले मात्र पनि पुग्दैन डाक्टर साहब।
संशोधन मात्रै पनि पुग्छ। संशोधन रेडिकल संशोधन हुन्छ कि, त्यही रेडिकल संशोधन हुनुपर्छ। संशोधनले नपुग्ने, संशोधन भनेको अर्को संविधान त हो नि।
डाक्टर साहब जस्तो अब फागुन 21मा निर्वाचन छ होइन त, अब अहिले प्रमुख रूपमा देखिएको भनेको काङ्ग्रेस, एमाले, नेकपा, रासोपा, उज्यालो नेपाल छ कुलमान घिसिङको, अर्को श्रम संस्कृति पार्टी भन्ने छ धरानका पूर्व मेयर हर्क साम्पाङको पूर्वतिर अत्यन्तै त्यसको राम्रो माहौल छ भनिन्छ।
लगायत राप्रपा छ अर्को एउटा महत्त्वपूर्ण शक्ति देशमा। यी महत्त्वपूर्ण शक्तिहरूमध्ये कुन शक्ति चाहिँ आयो भने देशको लागि हितकारी हुन्छ, देशले योभन्दा अझै अझै माथि जानको लागि सहयोग पुग्छ, देश अझै सही दिशामा सही ट्र्याकमा आउँछ डाक्टर साहब?
फेरि तपाईँको प्रश्न घुमी फेरि रुम्जा टाढै भयो कि। यो कुरा पहिले चाहिँ यो हुने माहौल संविधान हो कि मुख्य कुरा चाहिँ मियो चाहिँ दाइँ हाल्ने मियो संविधान हो।
त्यो हो डाक्टर साहब, ल ठिक छ, तर फागुन 21मा त निर्वाचन छ नि त। अब निर्वाचनमा एउटा शक्ति न एउटा कुनै न कुनै शक्ति अथवा हङ पार्लियामेन्ट फेरि त्रिशङ्कु सरकार त बन्छ।
त्यही त भन्छ
अब तपाईँ हामीले चाहे जस्तो ए संविधान फालिदिइहालौँ अहिले भनेर नि फालिने अवस्था छैन।
होइन। त्यो कति कति वर्ष, 30 वर्ष, 30 वर्ष यो पञ्चायतकालमा चाहिँ 3वटा 4वटा आन्दोलन, टाउको काट्ने एमालेको आन्दोलन, राजालाई बम पड्काउने नेपाली काङ्ग्रेसको आन्दोलन, देशै विदेशलाई बुझाइदिन्छु भनेर विदेशीको सेना बनेर आउने माओवादीको आन्दोलन, त्यो आन्दोलन तिनवटा यस्ता दलका विभिन्न भूमिगत आन्दोलन भएको बेलामा पञ्चायतकालमा गरेको प्रगति तपाईँहरू मिडियाकाहरू, अब अहिले त बुद्धिजीवी भन्ने मैले देख्नै छाडेँ, किनभने पढाइ नै यस्तो किसिमको छ कि इसाईकरण गरेर पढाएको शिक्षा पद्धति पश्चिमाले ल्याएको, त्यो शिक्षा पद्धतिबाट उत्पादन भएको मान्छे एउटा पनि बौद्धिक देख्दिनँ मैले।
जे वस्तुस्थिति हो त्यसमा त टेक्नु पर्यो।
अब यो चाहिँ अवस्थाको मिडिया पनि त्यो अबौद्धिकभित्र पर्छ। अब ठुल्ठुला मिडिया भन्ने पनि अबौद्धिकभित्र पर्छन्। अब यो मिडिया भनेको शिक्षालय हो, एउटा अनौपचारिक शिक्षालय हो। औपचारिक शिक्षालय स्कुलमा हो, त्यो विदेशीको हातमा गइसक्यो। अनौपचारिक शिक्षालय भनेको मिडिया हो, त्यो मिडिया पनि विदेशीको, नेपाली मिडिया मैले देख्दिनँ, तिनै विदेशीको दबाबमा सञ्चालित भइराखेको छ। त्यसो हुनाले चाहिँ नेपाली जनताले जुन ज्ञान पाउनुपर्ने हो मिडियाबाट, जुन ज्ञान पाउनुपर्ने शिक्षालयबाट, जनताले त्यो ज्ञान पाउन नसकेर जनता सेन्टिमेन्टलमा गएका छन्। जनता, नेपाली आम जनता सेन्टिमेन्टल, भावनात्मक, एकछिनमा के गरे हुन्छ के गरे हुन्न जनतालाई थाहै छैन।
भावनात्मक होइन डाक्टर साहब, एकदमै।
त्यसो हुनाले सेन्टिमेन्टल भावना आउँछ, भोट पनि सेन्टिमेन्टलमा आउँछ, चुनाव पनि सेन्टिमेन्टल विजयी हुन्छ, अनि फेरि हङ पार्लियामेन्ट हुन्छ, फेरि चाहिँ नचाहिने किसिमको कुराले चाहिँ त्यसले चाहिँ गलत काम गर्छ, गलत बोल्छ, नीति हुन्न। एउटा पनि पार्टी भनेको घोषणापत्रभित्र सीमित हुनु हो।
डाक्टर साहब, मैले यही भएर हजुरलाई सोधेँ क्या, जस्तो हजुर जतिको व्यक्तित्व यहाँ बसेर पढ्नुहुन्छ, लेख्नुहुन्छ, हजुरले देश विदेश सबै परिस्थिति परिवेश भूराजनीति सबै राम्रोसँग बुझ्नु भएको छ। हजुर जतिको व्यक्तिले यहाँ यो हाम्रो सञ्चार माध्यम हेर्दै गरेका दर्शकहरूलाई साँच्चै अब कुन दललाई भोट हाल्ने त? फागुन 21मा त निर्वाचन हुने लगभग मोटामोटी देखिन्छ। अब तपाईँले भने जस्तो संविधान तत्काल फालिहालौँ, अर्को संविधान बनाइ गइहालौँ, त्यो पनि सम्भावना छैन होइन? हामीले भन्ने तपाईँले चाहने एउटा कुरा छ।
तपाईँ जनताले चाहेको राजनीति गर्ने हो भने त्यो सम्भावना थियो हुनुपर्छ, त्यो नभइकन विकल्प जानै हुन्न। विदेशीले बनाएर अस्ता यही संविधानलाई जीवन्त राख्न विदेशीले बनाएको संविधान हो, उनलाई त्यो संविधान फलिफाप हुनेछ, विदेशीलाई खेल्न सजिलो हुने संविधान 72को संविधान त्यो नेपालीले बनाएकै होइन, 72को पनि होइन, 63को पनि होइन, 47को मात्रै हो।
यो 72को संविधान।
त्यो चाहिँ दलहरूले बनाएको 47को, जनताले बनाएको संविधान त 19 सालकै हो। अब 36 सालमा त्यो संविधान ठिक छ कि छैन भनेर राजाले टेस्ट गरेका हुन्, त्यो संविधान ठिक छ भनेर जनताले जवाफ दिएका हुन्। अब त्यो जनताले प्रजातन्त्र हो भने 36 सालले जनताले 19 सालको संविधान ठिक छ भनेर जवाफ दिएपछि त्यो जनमत सङ्ग्रह बाहेक अरू कुनैबाट परिवर्तन भएको कुरालाई अप्रजातान्त्रिक, तानाशाही, अभद्र, उजड्न मान्छेले बनाएको संविधान मानिन्छ। त्यो चाहिँ संविधान 47 सालको संविधान यी संविधानमध्ये सबभन्दा उत्तम यसकारण मानिएको हो कि त्यसमा राजाले पनि हुन्छ भने, पार्टीहरू सबैले हुन्छ भने, नेपाली जनताले पनि हुन्छ भने विद्रोह गरेनन्। पार्टी, नेपाली जनता, नेपालका पार्टी र नेपालका राजा तिनैले हुन्छ भनेको संविधान अब जनताको विचार नभइकन मनपरी त्यसपछि जे मन लाग्यो त्यही संविधानमा पनि एक थोक लेख्ने, काम अर्को थोक गर्ने, जे मन लाग्यो त्यो गर्ने, त्यो प्रजातन्त्र बुझेको कुनै पनि मान्छेले, कुनै पनि जीवन्त मान्छेले, दिमाग भएको पागल नभएको मान्छेले त्यो 47 सालपछिका यी घटना केही पनि स्वीकार गर्दैन। स्वीकार गर्छ भने त्यो अप्रजातान्त्रिक तानाशाही मान्छे हो। त्यो जनताले अहिले चाहेको जेनजी आन्दोलनसम्मका जनताले चाहेको कुरा के भने जनताले बनाएको संविधान चाहिन्छ भन्ने किसिमको। त्यो संविधानको समर्थनमा नेपाली काङ्ग्रेस छैन, एमाले छैन, माओवादी छैन, प्रचण्ड छैन, बाबुराम छैन, यो बालेन शाह छैन, यिनीहरू त टुप्पामा पलाएका, म उछिन्न भन्छु, यिनीहरू त टुप्पाबाट पलाएका एउटा चाहिँ हावादारी मान्छेहरू हुन्।
नयाँहरू
नयाँ आएका सबै हावादारी टुप्पाबाट पलाएका मान्छे छन्। अब तपाईँले तिनवटा मान्छे लिएर आउँदाखेरि तपाईँ त्यो तामाङको
कुलमान घिसिङ।
कुलमान घिसिङको ल्याउनु भयो। कुलमान घिसिङ व्यक्ति सुशासक हो, एउटा दिएको जिम्मेवारी पुर्याउने सुशासक हो। त्यो पनि उछिटिएर तिनीहरू छोड्यो, किनभने तिनीहरू कुशासित क्षेत्रमा गएका हुनाले त्यहाँ पसेपछि थाहा पाए। त्यो सेन्टिमेन्टल जनताले मनाएको नि, जनताले कुलमान घिसिङ जस्तो नेपालका सबै प्रशासक हुनुपर्छ, सबै मन्त्रालय हुनुपर्छ, सबै विभाग हुनुपर्छ भन्न खोजेर पो उसलाई राजनीतिमा ल्याएको हो नि। ऊ आफै राजनीति प्राणी र नेपाली काङ्ग्रेस एमाले माओवादी जस्तो त होइन नि। त्यो फरक बुझ्न सक्ने क्षमता मिडियामा छैन कि एकैचोटि कुलमान कुलमान भनेको छ। कुलमान असल मान्छे हो, कुलमान सुशासन गर्ने मान्छे हो, कुलमान राष्ट्रप्रेमी हो, तर कुलमान राजनीति पार्टी आफै होइन, प्राणी होइन।
राजनीतिक प्राणी होइन, होइन त डाक्टर साहब? राजनीतिक नेतृत्व भनेको छुट्टै किसिमको गुणहरू हुनुपर्छ, विशेषताहरू हुनुपर्छ,
पर्छ। अहिले यही 10-12 दिन मन्त्री हुन बेलामा चाहिँ उसले चाहिँ 20औं वर्षदेखि अल्झेका योजनाहरू फटाफट खारेज गरेर फटाफट काम गर्ने सुशासक त हो नि, राम्रो व्यवस्थापक हो, सुशासक हो, राष्ट्रप्रेमी पनि हो, होइन त्यो किसिमको।
राम्रो व्यवस्थापक हो।
तर उसका पनि साना ठुला राम्रा कामले साना नराम्रा काम ढाकिएका मात्रै हुन्, उसका पनि नराम्रा काम छन्, होइन। उदाहरणको लागि इन्डियालाई बिजुली चाहिँ 7 रुपियाँमा बेच्ने, नेपाली जनतालाई बिजुली 15 रुपियाँ तिराउने। नेपाल 7 रुपियाँमा तिरेर नाफा हुन्छ भने त 6 रुपियाँमा दिनु पऱ्यो नि नेपाली जनतालाई। यस्ता कुरा केलाउन सकिने त्यो खुबी नभएको मान्छे होइन। त्यो प्रशासनिक किसिम सचिव, निर्देशन, डाइरेक्टर, कुनै योजनाविदको रूपमा बस्न सक्ने मान्छे हो। तर चुनाव लडेर पार्टीमा जानुपर्छ भने त यो खराब, यो 47 सालको संविधान, 72 सालको संविधानले खराब नियत जनताको दिमागमा भरेको हुनाले उसलाई राजनीतिमा जनताले धकेल्छ।
डाक्टर साहब, अर्को एउटा धरानतिर, धरानका पूर्व मेयर हर्क साम्पाङ, किनकि पूर्वतिर त एक किसिमको लहर नै छ, श्रमको कुरा गर्छन् उनले मुख्यतया, श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, श्रम नगरी उत्पादन नगरी अरूको निर्भर रह्यौँ भने देश यही अवस्थामा जान्छ, योबाट निकाल्नको लागि श्रम नै हो प्रमुख भन्ने उनको छ, चुनाव चिन्ह माटो छ। हर्क साम्पाङलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, हर्क साम्पाङ एउटा सामान्य रूपमा हेर्छु मैले कुनै किसिमको कुरा। हर्क साम्पाङको एउटा फिलोसफी, उनले मेनिफेस्टो दियो भने हर्क साम्पाङको फिलोसफी सत्य मलाई आत्मसात मैले गरेको, मैले पनि भनिराखेको, मैले किताबमा लेखिराखेको छु। मैले मेरो यो देश बनाउने मास्टर प्लानमा भएको कुरा श्रमको महत्त्व, श्रम नगरिकन, कुनै श्रम नगरिकन चाहिँ देश बन्न सक्दैन। अब उसको प्रिन्सिपल श्रममा आधारित देश बनाउँछ, हरेकले श्रम गर्नुपर्छ भन्ने कुरा तपाईँले राम्ररी केलाए गयो भने गाउँ फर्क राष्ट्रिय अभियानमा मुख्य सचिव, प्रधानमन्त्रीदेखि मन्त्रीहरू, मुख्य सचिवदेखि लिएर 7 दिन साँच्चै कोदालो चलाएर, बाउसो चलाएर, हँसिया चलाएर, औजार कुटो कोदालो चलाएर श्रमिकको वेदना के छ भन्ने कुरा बुझ्नको लागि 7 दिन श्रमिक भएरै नेपालमा काम गर्नुपर्छ भनेर लिएर आएको राजा महेन्द्रको दर्शनसित उनको श्रम दर्शन मिल्छ। अब त्यो श्रम दर्शनलाई मैले सम्मान गर्छु, तर उनको पनि दुर्गा प्रसाईको जस्तो उठटाउँ बोल्ने, बेला बेला नचाहिने गर्ने, जातीय राज्य, अब त्यहाँ राई बाहेक अर्कोले शासनै गर्न सक्दैन, यो बाहुनवाद मुर्दाबाद, गाई काटेर खानुपर्छ, यस्ता फेरि असामाजिक कुराहरू चाहिँ यो बालेन शाहका जस्ता उजन्ड कुरा, या यसका दर्शनहीनका कुरा गर्नुपर्ने भन्छ, रविको जसो दर्शनहीनका कुराहरू, अनि बेला बेलामा दुर्गा प्रसाईले पनि कहिले के कहिले के उठाटाई कुरा बोले जस्ता यस्ता कुरा उनका पनि प्रशस्त मात्रामा छन्। त यिनी नयाँ आएका पिँढीबाट राजनीति हिसाबबाट त्यहाँ जानुपर्ने छैन। उसलाई लिएर आएर श्रम मन्त्रालयमा डाइरेक्टर बनाएर बस्यो भनेदेखि उसले त्यो निर्देशन गर्न सक्छ, अथवा उसको राजनीति पोलिसीमा जान्छ भने त्यो पोलिसीमा जाने एउटा सूत्र हुन्छ। 1000 सूत्र चाहिन्छ नेपालको शासन गर्नलाई, 1000 सही सूत्र चाहिन्छ। 1000 सही सूत्रमध्ये एउटा श्रम सूत्र उसको ठिक छ, अरू सबै खराब छ।
छ, अरू बाँकी छ नि त डाक्टर साहब। डाक्टर साहब, जस्तो अन्तिममा छौँ, अन्तिममा ठ्याक्क राजा ज्ञानेन्द्रको यति बेला दौडधुप देखिराखेका छ। केही समय अघि पोखरा, कता कता झापातिर, केही समय अगाडि भारत पनि पुगेर आउनुभयो। यति बेला हिजो मात्रै उहाँ जनकपुर पुग्नु भएको छ। यो राजा ज्ञानेन्द्रको दौडधुपलाई कसरी हेर्ने डाक्टर साहब?
अनि यसलाई राजा ज्ञानेन्द्रको दौडधुप मैले चाहिँ कसरी नै हेरेको छैन। तपाईँले यो त
भनेको जेनजी आन्दोलन भयो, त्यसपछि देश अलिक तरल अवस्थामा छ, त्यसलाई जोडेर राजा ज्ञानेन्द्रको दौडधुपलाई हेर्न सकिन्छ कि सकिन्न?
सकिन्न। राजा दौडिनको स्वतन्त्र व्यक्तिको स्वतन्त्र विचारको स्वतन्त्र आफ्नो समय त बिताउनु पऱ्यो नि त। स्वतन्त्र समय बिताएको देशभित्र एउटा राष्ट्रभक्त मान्छे हुन्, एउटा देशमा राम्रो होस् भनेर कल्पना गर्ने मान्छे हुन्। यी सबै भएका दलका नेताभन्दा तिनीहरूमा उनमा स्वच्छता बढी छ।
राजा ज्ञानेन्द्रमा
त्यसो हुनाले जनताले उनलाई उनको स्वच्छतालाई सम्मान गर्छन्। सही जनताले, सही जनता थोरै मात्रामा छन्, तिनीहरूले उनको सम्मान गरेको मैले बुझ्छु। अब यो भिडको राजनीति गर्ने जनता सेन्टिमेन्टल छन्, त्यो भिडको राजनीति गर्ने जनता सेन्टिमेन्टल जनता चाहिँ यी तपाईँले नाउँ लिएका अहिलेसम्मको पछाडि दौडिया छन्, त्यसले कोल दिँदैन। त्यो सेन्टिमेन्टल आवेगमा आएको जनताको भोटले चुनाव जितेर आयो भने त्यसले के नै कोल दिँदैन, देशलाई केही पनि काम गर्न तिनले काम गर्न सक्दैन। पहिलो कुरा तपाईँलाई भनेको चाहिँ यिनीहरू चुनाव जितेर तपाईँले लिएका यी नयाँ युवा ठिटामिटाले चुनाव जितेर आयो भने चुनाव यही संविधानभित्र कामै गर्न सकिन्न नि। यिनले चाहिँ आफ्ना व्यक्ति नातेदारलाई चाहिँ पदमा नराख्ने भनेर भनेका छन् नि, तर नराख्न त सिस्टमबाट आउने ठाउँ चाहियो नि। सिस्टमबाट आउनलाई सुप्रिम कोर्टको न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया त्यही संविधानभित्र छ नि। ठेक्का कसलाई दिने कसरी दिने भन्ने प्रक्रिया त त्यही संविधानभित्र छ नि।
यी तमाम समस्याको कारणले यी नयाँहरू आए पनि
आए पनि त्यो काम गर्नु त त्यही संविधानले दिन्न नि। अनि नदिएपछि
त्यसकारण संविधान पुनर्लेखन अथवा संविधान आमूल रूपमा संशोधन नगरिकन
संशोधन नगर्नु दुई तिहाई यही संविधान बाधक छ। संविधानले संशोधन गर्नै दिन्न, दुई तिहाई बहुमत चाहिन्छ, दुई तिहाई बहुमत एउटाले पनि ल्याउँदैन, कसरी संशोधन गर्छ?
भनेपछि हामी यसमै रुमल्ली राख्ने हो डाक्टर साहब।
हो, यो चुनाव भए पनि रुमलिन्छ, चुनाव नभए पनि रुमलिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद डाक्टर साहब।
हस्, नमस्कार।